आज पनि नमस्कार। नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि म थोरै जानकारी दिन गइरहेको छु तपाईँहरूलाई। एउटा संस्कृतमा भनाइ छ, ठ्याक्कै संस्कृतमा मलाई आएन, त्यसलाई मैले नेपालीमा भने, बिउमा गरिएको लगानी खेर जाँदैन। एउटा यो भनाइ छ, तपाईँहरूले नै सुन्नुभयो होला कतै, बिउमा गरिएको लगानी खेर जाँदैन। र म हजुरहरूलाई के भन्न चाहन्छु भने, अकबरे खुर्सानी जुन स्वास्थ्यको लागि पनि स्वास्थ्यवर्धक छ, खाँदा मिठो छ, स्वादिलो छ, भिटामिन मिनरल्सको हिसाबले पनि राम्रो छ, स्वास्थ्यलाई धेरै फाइदा गर्छ, ग्यास्ट्रिक रोगलाई न्यूनीकरण अथवा निर्मलीकरण गर्छ, नियन्त्रण गर्छ र बजार भाव पनि राम्रो छ भने हामी किन अकबरे खोर्सानी खेती नगर्ने त भन्ने सवाल आउँछ। र त्यसको साथसाथै बजार के छ त भन्ने कुरा नै आउँछ। त्यसैले यसको चाहिँ अब ठुलो मात्रामा नगए अचारको रूपमा चाहिँ विदेशमा पनि निर्यात गरेको पाइन्छ र विदेश जानेहरूले पनि मगाउँछन्। जस्तै मैले पनि यो पटक चाहिँ वैधानिक रूपमा होइन कि कोही मार्फत कसैले यहाँ किन्न आएर यहाँबाट बाहिर पठाएको थिएँ मैले, 2-4 किलो गयो होला यो वर्ष। त्यसैले अब अझ यसलाई विस्तार गर्नुपर्छ। राज्यले पनि निर्यातमा अझ बढी जोड दियो भने अझ राम्रो ढङ्गले हामीले गुणस्तरीय उत्पादन गरेर पठाउन सकियो भने देशको आय स्तरमा नै राम्रो वृद्धि हुन्छ भन्ने मैले आशा लिएको छु। अब त्यो राज्यबाट होला नहोला, गर्ला नगर्ला त्यो एउटा पाटो रह्यो, तर हामी आफूले गर्ने आफ्नो काम कर्तव्य चाहिँ गरिराख्नुपर्छ। र मैले अर्को पनि भन्ने गरेको छु, खेती गर्दाखेरि लहै लहैमा लागेर बढी लगानी गरेर कम आम्दानी गर्ने होइन कि विभिन्न एङ्गलबाट विभिन्न सोच लगाएर कम लागतमा बढी मुनाफा लिने सोच हामीले गर्नुपर्छ। त्यसैले मैले भने एउटा नो कस्ट लो कस्टको सिद्धान्त पनि किसानहरूले प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि मलाई प्रतिक्रिया दिनुहोला। नत्र नो कस्ट लो कस्ट भन्नुको मतलब सकेसम्म पैसा नै नपर्ने विधि अपनाऊ। यदि पैसा नै लगानी गर्नुपर्छ भने कम पैसामा बढी मुनाफा आउने हामीले सोच बनाऊ। र त्यसको लागि मैले अर्को के भने भने बिउ राम्रो हुनु पर्यो। बजारमा अकबरे भनेर धेरै किसिमका बिउ बिरुवाहरू पाइन्छ र मैले पनि पहिला लगाएँ 5-7 थरी त मलाई पनि थाहा छ। एउटा कासे गाई थुने, गोप्टे, समथिङ के, इलामे, विभिन्न किसिमका अकबरेहरू छन्। तर त्योलाई हामीले मध्यनजर गरेर कुन चाहिँ बिउ उपयुक्त छ त, प्रभावकारी छ भन्ने बुझेर हामीले लगायौँ भने अवश्य सफल हुन सकिन्छ। र मैले अहिले तपाईँलाई जानकारी गराउन खोजेको चाहिँ मैले लगाउने चाहिँ रागे, जसलाई रागे आसामी अकबरे, रागे अथवा रानी अकबरे, अकबरेको नि रानी, जुन चाहिँ मैले विगत वर्षहरूमा पनि लगाएँ, खेती गरेँ। यसको फलाइ पनि राम्रो छ, उत्पादन राम्रो छ, त्यसको साथसाथै क्वालिटी पनि राम्रो छ, पिरो राम्रो पिरो छ। त्यसको साथसाथै स्वादिलो पनि छ। र अहिले मैले भन्न लागेको कुरो चाहिँ के भने, म जमिन व्यवस्थापनको कुरा पनि गरेँ। अब यो जाडो महिना छ, जाडो महिनामा चाहिँ बेर्नामा पनि त्यो धेरै रोग किरा लाग्दैन, नलागेको अवस्था लाग्दैन पनि। र हामीले बेर्ना उम्रिसकेपछि पनि त्यसमा याद गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा चाहिँ रोग किराहरू लागेको छ भने रोग किरालाई नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईँ कुन हिसाबमा जाने हो, रासायनिक प्रविधि, रासायनिक विधिबाट, रासायनिक विषादीबाट जाने हो या प्राङ्गारिक, जैविक, अझ म त भन्छु प्राकृतिक, जस्तो कि जङ्गलको बिरुवाहरू कुनै पनि मानिसले त्यहाँ नगइकन, कुनै कति पनि पानी नहालिकन अटोमेटिक आफ्नै ढङ्गमा उम्रिन्छ, हुर्कन्छ, बढ्छ भने हामीले पनि त्यो तरिकाले खेती गर्न सम्भव छ कि छैन त, सोचौँ त एकपटक। त्यसैले म भन्छु जङ्गलको बिरुवा त्यसरी हुर्कन्छ भने हामीले लगाएको बिरुवा पनि अवश्य हुर्कन्छ, बढ्छ। त्यसमा हामीले अलिकता मात्रै हाम्रो भूमिका निर्वाह गरिदियौँ भने अवश्य पनि हामी खेतीमा सफल हुन्छौँ। त्यसैले मैले भने यो खोर्सानीमा पनि रोगहरू चाहिँ आउँछ है, रोगहरू, किराहरूको प्रकोप, अलिक ठुल्ठुलो बोट अलिक गर्मी बढ्यो भने चाहिँ एउटा खपटे किरा, रातो रातो टाइपको खपटे आउँछ। त्यो खपटे किराले पनि तपाईँको बोट पुरै पातहरू टुप्पै मुन्टै खाइदिने अवस्था पनि छ। तपाईँहरूले कतिको याद गर्नुभएको छ, हेर्नु भएको छ छैन। यो खोर्सानी अकबरेलाई मात्रै होइन, अरू जस्तै क्याप्सिकम पनि खाने, त्यसरी खाने गर्दछ, अरू खोर्सानी बाली पनि खाने गर्दछ। र त्यसको साथसाथै थ्रिप्स माइट्सको त राजा नै भइगयो। त्यसको प्रमुख भनेको पात घुम्रिने रोग पनि छ। माइट्सको कारणले, थ्रिप्सको कारणले मान्छेहरू भाइरस भन्छन्। यदि माइट्स थ्रिप्स हामीले कन्ट्रोल गऱ्यौँ भने त्यो घुम्रिने समस्या पनि आउँदैन। त्यसैले मैले अलिकता थपेँ। त्यसैले सञ्जीवनी झोल मलको कुरा गर्छु मैले बारम्बार, जीवामृतको कुरा गर्छु। सञ्जीवनी झोल मल, जीवामृत, निमास्त्र, आग्नेयास्त्र, ब्रह्मास्त्र, त्यतातिर हामी धेरै डिपली जाने भन्दा नि सञ्जीवनी झोल मल प्रयोग गरौँ। सञ्जीवनी झोल मलले धेरै कुराहरूको कन्ट्रोल गर्छ, रोग किराको अनि पिजिआरको, ह्युमिक एसिडको काम गर्छ। त्यसै सञ्जीवनी झोलमल प्रयोग गरौँ, जीवामृत प्रयोग गरौँ। जीवामृत भनेको यस्तो चिज हो कि जीवहरूको अमृत, जुन चाहिँ हामीले जमिनमा राखेपछि त्यहाँ चाहिँ जीवहरू टन्न जमिनमा हामीले छोड्छौँ, जसले गर्दाखेरि हाम्रो लागि टन नाइट दिन रात नभनिकन 24 घन्टामा 24 घन्टा टिए डिए भत्ता नखोजिकन काम गरिदिन्छन्। त्यसैले हामीले यो प्रविधि अवलम्बन गरौँ। तपाईँ सञ्जीवनी झोलमल घरमै बनाउनुहोस्, प्रयोग गर्नुहोस्, विषादी किन्नु परेन, ढुसीनाशक ढुसी किन्नु परेन, ढुसीनाशक पिजिआर 250 ml को 400-500 500-700 छ, पिजिआर किन्नु परेन। जीवामृत प्रयोग गर्नुहोस्, जसले तपाईँको माटो खुकुलो बनाउँछ, राम्रो बनाउँछ, माटोलाई मलिलो बनाउँछ, उत्पादन बढ्छ, गुणस्तरीय उत्पादन गर्न सकिन्छ। जीवामृतको प्रयोग गर्नुहोस्। र यसले अर्को कुरा चाहिँ मैले उ गरेँ अघि भने, पात घुम्रिनेहरू छ। हामीले बिरुवा बच्चामा पनि हेरौँ, बच्चा अलि उसमा पनि किराहरू लागेको छैन भने किन उ गर्ने, किराहरू लागेको छैन, किराको सञ्जीवनी झोलमल प्रयोग गर्नुहोस्। बिरुवादेखि सानोदेखि नै तपाईँको लाग्दैन, किराहरू आउँदैन। ठुलोमा चाहिँ अलिकति अर्को के अरे जुन औँसा, अहिले पछिल्लो पटक औँसाले पनि व्याप्त दुःख दिने गरेको छ। यो जुन काँक्रोहरूमा लाग्ने टाइपको, यसको अलिक ठुलो टाउको भएको, अलिक पुड्को पुड्को भएको औँसा लाग्छ। त्यो औँसाको लागि पनि हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ, पासो लिएर। नभए अर्को प्रोटिन बेड भन्ने पाइन्छ एउटा लिक्विड, त्यो लिक्विडलाई स्प्रे गरेर पनि त्यसलाई कन्ट्रोल हामीले गर्नुपर्ने हुन्छ, नत्र भने धेरै क्षति गर्छ। यो कुरा किसानहरूले नजान्दा नजान्दै नै खोर्सानी धेरै झारिदिन्छ त्यसले, औँसाले धेरै नै। त्यसैले त्यो पनि उ गरौँ। र घर घरमा आफूले पनि एक दुई बोट एक दुई बोट खोर्सानी लगाउँ र ताजा खोर्सानी खाउँ। बजारको विषादी युक्त तरकारी के अरे खोर्सानी होइन कि एक दुई बोट घरमा लगाउँ किनेर बरु, र कौसीमा लगाउँ अथवा कोठा कतै साइडमा लगाउँ, एक बोट दुई बोट। जुन अहिले त ट्रे आउँछ नि के अरे पोली ब्यागमा लगाउँ। एक दुई बोट भयो भने, एकै बोट भयो भने राम्रोसँग फल्यो भने एउटा घरलाई पुग्छ, राम्रो फल्छ यो चाहिँ। त्यसैले हामीले बोट किनेर पनि लगाउन सकिन्छ, घरमा रोप्न सकिन्छ र ठुलो मात्रामा ठुलो सङ्ख्यामा लगानी अथवा के अरे खेती गरेर आम्दानी गर्ने चाहना हुनुहुन्छ भने तपाईँहरूले सम्झन सक्नुहुन्छ, सल्लाह गरौँ। मैले जानेको कुरा तपाईँहरूलाई सल्लाह सुझाव दिन्छु। मैले विगत 5-6 वर्षदेखि नै खेतीमा लागि परेको छु। म जति अनुभव लिएको छु त्यो हजुरहरूलाई म जानकारी गराउन सक्छु, तपाईँहरू यदि खेती नै गर्न चाहनुहुन्छ भने। र अर्को कुरा मैले भने, हामीले स्वदेशको माटोमा जन्मभूमिमा अर्ग्यानिक वस्तुहरू प्रयोग गरौँ, उत्पादन बढाउँ, जसले गर्दा आफू स्वस्थ रहौँ, उपभोक्तालाई पनि स्वस्थ राखौँ। र अर्को कुरा मैले भने, जसले मेरो यो भिडियो हेर्नु भएको छ उहाँहरूले मेरो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र अन्य साथीहरूलाई पनि जानकारी गराउनु होला, जसले गर्दाखेरि मैले जानेको अरू कुराहरू सेयर गर्नलाई पनि हौसला मिल्नेछ। र हामीले मैले बारम्बार भन्ने गरेको छु, गाउँको पैसा गाउँमा, सहरको पैसा गाउँमा, राष्ट्रको पैसा गाउँमा, अन्तर्राष्ट्रको पैसा पनि गाउँमा ल्याउने एउटा सोच बनाएर खेती गरौँ, अवश्य सफल हुन सकिन्छ भन्ने सोचले चाहिँ अगाडि बढिरहेको छु। तपाईँहरूको अर्को कुरा भनेको मैले भनिहालेँ, कम लागतमा बढी मुनाफा लिने विधि अवलम्बन गरौँ, सिद्धान्त अवलम्बन गरौँ, सोच अवलम्बन गरौँ। र हामीले यो खोर्सानीहरूलाई यसरी खेती गऱ्यो भने अवश्य हामी सफल हुन सकिन्छ। यसको घुम्रिने रोगलाई मैले भने सञ्जीवन झोलमलहरू प्रयोग गर्दै गरौँ। अनि प्रोटिन बेड जुन दाना यसको फल लागेपछि प्रोटिन बेडको युज गरौँ, नभए पासोको युज गरौँ। यसरी गरेर गुणस्तरीय उत्पादन गरौँ। राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रमा निर्यात गर्ने हामीले सोच सपना बोकौँ, जसमा पहल गरौँ, जसले गर्दा हाम्रो राष्ट्रको आय पनि वृद्धि हुन्छ, हामी किसानको आय पनि वृद्धि हुन्छ। त्यो ढङ्गले अगाडि बढ्न जरुरी छ जस्तो देखिन्छ। र यति भन्दै हजुरहरूले पक्कै पनि मलाई आशा छ, विश्वास छ, मेरो यो भिडियोलाई मन पराइदिनुहुन्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहुन्छ भन्दै मैले यो छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय किसान, जय नेपाल, जय राष्ट्र। धन्यवाद।